ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यमहरन्ति च गहे व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। सम्पूर्ण सूर्यादि नवग्रह हाम्रै शरीरमा स्थित हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने, सम्पूर्णमा कल्याण बर्साउनुहुने उनै भगवान सूर्यनारायणमा सतत नमन गर्दै www.jyotishansar.com र ज्योतिष संसार टिभी, ज्योतिष संसार फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी र विभिन्न सामाजिक सञ्जालहरू मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी बित्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल बैशाख 15 गते सोमबार, तदनुसार 28 अप्रेल 2025। प्रतिपदा तिथि 43 घडी 51 पल उपरान्त द्वितीय तिथि प्रारम्भ हुनेछ। भरणी नक्षत्र 45 घडी 13 पल उपरान्त कृतिका नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा आयुष्मान योग, बबादिकरणमा किंस्तुघ्नकरण। आज बिहान सूर्योदय 5:29 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। आज चन्द्रमा मेष राशिमा सोमबार। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, सवारी साधनबाट जोगिनुपर्नेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। पठन पाठनमा बाधा हुनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। वृष राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। तरल पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। आजको दिनमा बोलीको प्रभावले गर्दा ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। मिथुन राशि, सामाजिक कार्यमा वाद विवादको सामना गर्नुपर्नेछ। पैतृक सम्पत्तिमा ह्रास आउने देखिन्छ। वैदेशिक कार्यमा बाधा आउनुका साथसाथै लेखन शैलीमा समेत कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। आजको दिनमा धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। दाजुभाइको सरसहयोगले रोकिएका कामहरू पुनः सुचारू भएर जानेछन्। मान सम्मानमा वृद्धि हुने योग छ। सिंह राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। जागिरमा अपजसको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायबाट घाटा बेहोर्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्दा राज्य पक्षबाट समेत कष्टता प्राप्त हुने योग छ। कन्या राशि, बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। आयमा कमी आउनेछ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। आज थोरै कुरामा पनि पारिवारिक वाद विवादको सामना गर्नुपर्दा मानसिक तनाव समेत बढेर जाने देखिन्छ। तुला राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। नयाँ कार्यको थालनी हुने योग छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्यामा सुधार हुने योग छ। आजको दिनलाई विशेषतः अध्ययन अध्यापन क्षेत्रमा समेत वृद्धि भएर जानेछ। वृश्चिक राशि। पति पत्नीबीच माधुर्यता छाउनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। भोज भतेरमा सहभागी भइनेछ। ठुला व्यक्तिको प्रशंसनीय भइनाले मनमा आनन्द त छाउनेछ। धनुराशि। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्नेछ। आर्थिक समस्याले सताउनेछ। पठन पाठनमा बाधा आउनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा बोलीमा समेत केही परिवर्तन आउने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि। वैदेशिक कार्यमा बाधा आउनेछ। शैक्षिक क्षेत्रमा प्राप्त असफलताले सबैबाट अपहेलित हुनुपर्ने देखिन्छ। गरिरहेको काममा बाधा हुने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनाले सबैकोबाट आजको दिनमा केही मानसिक तनाव खेप्नुपर्ने देखिन्छ। पारिवारिक समेत असहयोग प्राप्त हुनेछ। कुम्भ राशि। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। मातृ स्वास्थ्यमा सुधार भएर जानेछ। व्यापार व्यवसायमा वृद्धि हुनाले मनमा खुसी छाउनेछ। आजको दिनमा मान सम्मानमा वृद्धि हुनाले सबैको प्यारो बनिनेछ। अन्तमा मीन राशि। आकस्मिक धनलाभ मिल्नेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। पठन पाठनमा सफलता मिल्नुका साथसाथै आफन्तको सहयोगले गरिरहेको काममा सुधार भएर जाने देखिन्छ। आजको दिनमा धार्मिक यात्राको समेत अवसर जुट्ने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो भए तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्का पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।